आए भन्न लागि साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। मस्केल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता। मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। मस्केल गर्दै भनिदे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे। साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए। परमपितालाई मन खोली धन्यवाद चढाए। परमपितालाई मन खोली धन्यवाद चढाए।
अस्ति को हो भने मान्छे पछि हेरेँ, पछि हेरेँ क्या, को रहेछ भने म पछि हेरेको, लाइट आएपछि मान्छे चाहिँ देख्दैन, अनुहार त कोही मिलेन। म त डर लाग्यो क्या, ओ अर्कै मान्छे देख्यो अनुहारमा क्या। म त ज्याकेटमा
स्वर्गलाई छोडी
ताप्यो ताप्यो हो, बिहान चर्चमा जाँदा पनि त कपडा सबै बन्द, किनभने उतातिर राति 12 बजीसम्म गर्छ नि त, रातभरि।
उद्धार र मुक्ति गर्नलाई उहाँ यस संसारमा आउनुभयो। अब यो सुन्दै गर्दाखेरि जतिले पनि हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ, मेरो आवाजलाई म यहाँलाई स्पष्ट गराउन चाहन्छु। यो क्रिस्चियन अनि क्रिस्चियन विश्वास भनेको चाहिँ 2025 वर्षको विश्वास मात्र होइन। यो विश्वास चाहिँ बाइबलले बताउँदछ, सृष्टिको आरम्भदेखि नै यो इतिहास सुरु भएको छ। अनि जसै परमेश्वरले सारा ब्रह्माण्डलाई रच्नुभयो अनि उहाँले आफ्नै स्वरूपमा सम्पूर्ण मानव
स्वर्गलाई छोडी जगमा उचाइ गरे थिएनन् कसैले ठाउँ तपाईँलाई, थिएनन् कसैले ठाउँ तपाईँलाई।
गाउँदै जाऊ।
गाउँदै जाऊ प्रभुको महिमा।
हामी सुनाउँदै तपाईँहरूको घर आँगनमा आइरहेका छौँ। तसर्थ यस वर्ष सन् 2025 को क्रिसमसको अवसरमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। जतिजनाले आनन्दको खोजीमा हुनुहुन्छ, उद्धार र मुक्तिको खोजीमा हुनुहुन्छ, तपाईँहरूको लागि येशू ख्रीष्ट जन्मिसक्नु भएको छ। उहाँलाई विश्वास गरेर त्यो अनन्तको आनन्द, अनन्तको शान्ति र अनन्तको जीवन, उद्धार र मुक्तिलाई प्राप्त गर्न सक्नुहुनेछ।
क्यारोल सक्यो, अब हामी चाहिँ यो खान लाग्यो।
यो खिर हो यी, अनि यता आलु, आलु और खिर, वाह।
अनि प्याज।
Merry Christmas, Happy New Year.